यो रवि लामिछानेलाई कान्तिपुर विरुद्ध यो अन्तिम अवसर वा मौका हुन सक्छ। डिजाइन हो त्यो, अनुराधा कोइराला हो, 200% फसाइएको हो। सन्दीपको यो दर्दनाक कहानी प्रचण्डलाई थाहा छैन होला त, रवि लामिछानेलाई थाहा छ कि छैन होला त? त्यो डार्क फाइलले गरेको कामहरू हेर्नुहोस् है यहाँ। यसले जुन लहरो तान्दा पहरो जुन शक्ति केन्द्रहरूलाई जेलको कठघरामा हाल्दैछ नि, त्यसमा त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले पनि त उनीमाथि दबाब दिन सक्छ। यदि यसको सत्य तथ्य छानबिन भयो, जनताले पनि साथ दियो भने, गृहमन्त्रीले खुट्टा टेक्न सक्यो भने गृहमन्त्रीले बाँकी कसैको फाइलै खोल्नु पर्दैन। यो the dark file मार्फत सार्वजनिक भएका पात्रहरूले नेपालका हरेक भ्रष्टाचारलाई नङ्ग्याइदिन्छन्। किनकि म फसेँ भने तिमीहरूलाई पनि फसाउँछु भनेर धम्की दिइसके। फेरि उनीसँग यो एउटा मात्रै छैन भिडियो अडियो टेप, अझ यस्तो दर्जनौँ टेप छन् भन्ने कुरो तपाईँलाई म जानकारी गराउन चाहन्छु। 40, 42, 42वटा यस्ता स्ट्रिङ अपरेसन गराएर छन् उनले। तपाईँ जनताबाट स्थापित भएको नेता हो, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने तपाईँ जाने भनेको जनता कहाँ हो? प्रचण्ड कहाँ, केपी ओली कहाँ होइन यार रविजी। यो कुरो जति चाँडो बुझ्नुहुन्छ त्यति चाँडो तपाईँको मिसन 84 सफल हुन्छ। सबैभन्दा पहिले मोदीले आएर सन्दीप लामिछाने भनेर भन्यो, त्यही दिनदेखि यसको दिनगिन्ती सुरु थियो। अब यो माथि षड्यन्त्र सुरु भयो। त्यो शक्तिलाई जसले सन्दीपलाई फसायो, जसको नाम अहिले एउटा महिला अभियन्ताको आएको छ, एक्सनमा कोही आउनुपर्छ अनि यिनीहरूको मुटुमा ढाँग्रो ठोक्न सकिन्छ। म कुनै हालतमा यो केसबाट ब्याक सर्दिनँ, बरु म फसे फस्छु, तर यस्ता खालको अपराधीहरूलाई चाहिँ अब छोडिँदैन भन्नु पर्यो नि त। इन्डियन लबीबाट राष्ट्रपति कसलाई बनाउने भन्दाखेरि अनुराधा कोइरालाको नाम पनि पठाइएको थियो। अनि उसलाई अहिले यही सत्ता, यही शक्ति, यही नेताहरू र यही तपाईँको आशीर्वाद लिने सरकारहरू भएको बेलामा तपाईँले जति विदेशीसँग साँठगाँठ गर्नुहुन्छ नि, अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग, तपाईँ त्यति ठुलो नेता हो। पोसिबल भएको भए सन्दीपलाई मार्न सक्थे यिनीहरूले, सजिलो उपाय अपनाए, बलात्कारको मुद्दा लगाए। राजनीति मार्फत मदन भण्डारीले चाहिँ धेरै ठुलो एउटा योगदान दिन सक्थ्यो राष्ट्रको लागि, उनी झुकेनन्। फ्रान्सेली पत्रिकाले त तपाईँको the Karl Marx is alive भनेर, जीवितै छ भनेर, नेपालमा जीवितै छ भनेर कार्ल मार्क्सको एउटा उपमा दिएको थियो मदन भण्डारीलाई। भारतमा गएर कलकत्तामा 4 घन्टा इङ्ग्लिसमा भाषण दिइसकेपछि उनी एकाएक चुलिएका थिए, अन्तर्राष्ट्रिय राजनीतिज्ञ बनेका थिए। उनीसँग धेरै सम्झौता गर्न खोजे होला, जुन शक्तिहरूले अहिले नेपालका राजनीतिहरूलाई खेलाइरहेछन् त्यसरी मदन भण्डारीलाई खेलाउन खोजे, उनी मानेनन्। उनी नमान्दाखेरि आज उनी कहाँ छन् के छन् तपाईँले देख्नु भएको छ। उनीलाई त्यो गराए बापतको ब्याजहरू अहिले उसका पार्टीका नेताहरूले खाइरहेछन्। अदालतले आदेश गर्छ नियम विपरीत संविधान किल्चेर यो भिडियो डिलिट गर भनेर अदालतको मानहानि भयो भनेर उनीहरूलाई 400वटा मुद्दा जम्मा 20-21 करोडको कुरा छ, तर त्यो फाइलको डिल त तपाईँको गोप्य डिलको त त्यहाँ करोडौँको डिल भएको हुनसक्छ नि। जस्तै एउटाको तपाईँको त्यहाँ 4 लाखको उच्चारण गरिएको छ, त्यो एउटा फाइलको तपाईँको 4 करोडको थियो कि कोर्ट भाषामा होइन, 4 लाख त त्यहाँ सुनाइयो नि, त्यहाँ सुनाएपछि त्यही अनुसार उनीहरूलाई कमिसन दिनु पर्यो, तर भित्री खेल त अर्कै हुन्छ नि, बुझ्नुभयो नि तपाईँले। भित्री खेलमा एउटा फाइलको तपाईँको 4 करोड वा 10 करोड थियो कि 400वटा फाइल भएपछि कति भयो, अरबौँको भयो। यो सबै सदियौँदेखि वर्षौँदेखि काम गर्दै आएको त कैलाश सिरुवा रहेछ नि त, कान्तिपुर रहेछ नि त। किनभने त्यहाँ स्पष्ट भनिएको छ कैलाश सिरुवाले हात हालेपछि त काम नहुने कुरै छैन भनेर त यस्ता त दर्जनौँ कामहरू, सयौँ हजारौँ कामहरू उसले पहिलेदेखि गर्दै आएको रहेछ। अब हेर्दै गर्नुहोस्, वर्ल्ड कप सुरु भयो वा एक दुईवटा म्याच खेलेपछि यिनलाई सफाइ दिन सकिन्छ वा कारबाही गराउन सकिन्छ। तर यो वर्ल्ड कपकै लागि सन्दीपलाई रोकिएको कि त सर्लक्क देशभक्त योद्धाहरूको पक्षमा आउनुहोस्। अहिलेका पुराना राजनीतिक दलहरू यिनीहरूले कुनै पनि हालतमा यो देश र जनताको पक्षमा काम गर्न सक्दैनन्। कि त उसलाई सजाय देऊ, उसलाई अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम उच्च गर्नलाई एउटा अवसर देऊ, मौका देऊ। अदालतले जानी जानी ढिलाइ गरिरहेछ, प्रश्न सोध्न नपाउने जनताले, जनताभन्दा माथि अदालत पनि हुँदैनन्। जसलाई ल्याएर बयान लिनुपर्ने, जसलाई हिरासतमा राख्नुपर्ने, ऊ बाहिर खुलेआम साँडे जस्तो हिँडिरहेछ। हिरासतमा पर्नुपर्ने मान्छे गुहार्न किन पुगे? हो, भित्री चाल ढाल गोप्यनीयता छ भने अलग कुरा हो, नभए आजसम्मको रवैया हेर्दाखेरि रविजी चाहिँ गलेको देखिन्छ, कैलाश सिरुवा होइन।
अन्तर्राष्ट्रिय लेभलमा चाहिँ लिटल लिटियानन।
200% फसाएको उसलाई। नेपालमा धर्मान्तरण हुनबाट रोकेका थिए उनले। जो बौद्धिस्टहरूलाई इसाईकरण गराइएको थियो त्यसलाई ठप्पै रोकिदिएका थिए। मैत्रेय धर्म भन्नु तर बुद्ध नै हो नि, बुद्ध धर्मै हो नि त त्यो। आफ्नो धर्म संस्कार संस्कृति बचाउन भूमिका खेलेका थिए उनले। राज संस्था भएन भने त यो देशमा तपाईँले अब यही हो, जीवन त चलिरहेको छ नि, चलिरहेछ नि, तर तपाईँको स्वाभिमान रहँदैन। जन्मिने बित्तिकै विदेश जान्छ, एयरपोर्टमा हेर्नुहोस् न, आज 100को नोटमा लिम्पियाधुरा लिपुलेखको त्यो चुच्चे नक्सा जुन सार्वजनिक गर्ने निर्णय गर्यो सरकारले, राष्ट्रपति र राष्ट्रपतिको सल्लाहकारले त्यसमा आपत्ति जनाउँथ्यो होला राजा भएको भए। अनि यहाँको राष्ट्रपति कसले चुन्यो त? खुरुक्क बोलाएर राष्ट्रपति सल्लाहकारलाई अहिले झुन्ड्याउनु पर्ने होइन। तपाईँले फाइट गर्नुपर्ने भनेको ग्रेटर नेपालको लागि, ग्रेटर नेपालको लागि हो नि। सुगौली सन्धिको पछिको भूभाग त नेपालको हो नि त। हामीले फाइट गर्नुपर्ने ग्रेटर नेपालको लागि। त्यसमा बालेनले पोहोर साल गर्दाखेरि देख्नु न संसदमा हङ्गामा मचेको। अन्तर्राष्ट्रिय जगतमा त्यसै मचिन्छ, भारतमा मचि नै हाल्छ, तर संसदीय भवनमा त्यो जुन हाम्रै सांसदहरू बौलाएको हेर्नु नि, त्यहाँ विष बमन गरायो नेपाली जनतालाई। नेपाली जनतालाई के गरियो भने तपाईँ जन्मेदेखि मरुन्जेलसम्म तपाईँलाई दलाल बनाइयो। तपाईँले उनीहरूको आशीर्वाद लिनु भएन भने तपाईँ नेता नै बन्नुहुन्न भन्ने बनाइदिइसक्यो क्या। त्यो भएर जन्मिँदै जो नेता जन्मिन्छ नि, जन्मिँदै पहिले आशीर्वाद लिनलाई पारी जान्छ। उनीहरूको आशीर्वाद बिना खरदारबाट सुब्बा बन्दैन रहेछन्। अब यस्ता कुरामा चाहिँ अब आगामी दिनमा म त्यो दिपेन्द्र सिंह एरीहरू, यिनीहरू पनि 19-20 वर्ष 21-22 वर्ष केटाहरू छन्, त्यो कुशल मल्लहरू इमर्जिङ प्लेयरहरू छन्, बलिङ ब्याटिङ दुइटैमा अर्को सन्दीप हुन् यिनीहरू। अनि अन्तर्राष्ट्रिय स्तरमा त दिपेन्द्र सिंहको त उसले कत्रा कत्रा रेकर्ड ब्रेक गरेको उसको उदाहरण छ नि त। 9 बलमा तपाईँको हाफ सेन्चुरी हान्नेछ उसले। त यिनीहरू सावधान हुने बेला भयो अब। होइन, एउटै आशा बालेन छन् अहिले, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, यो चाहिँ क्लिन स्विप गर्ने रणनीतिमा अगाडि बढ्छौँ। एउटै चुनाव चिन्ह र सदस्यदेखि लिएर वडाध्यक्षदेखि लिएर तपाईँको उपप्रमुख र प्रमुख एउटै चुनाव चिन्ह पाउने आधार के? पार्टी नै खोलेर मात्रै पाइन्छ भन्यो भने जनतामा क्लियर गरेर हामीले पार्टी खोल्न यस कारणले खोल्नु पर्यो, तर हामी स्वतन्त्र छौँ भनेर जानु पर्यो। 753मा हामी 753 जित्ने अभियानमा जान्छौँ। कम्तीमा 700वटा पालिका जित्ने हाम्रो टार्गेट हुन सक्छ। हामी हरेक किसिमले अगाडि बढ्न तयार छौँ र बालेनजीलाई अहिले तत्काल पार्टी खोलेर संसदीय व्यवस्थामा जानलाई चाहिँ म पनि सुझाव दिन्न र उनको मेन्टालिटी पनि तपाईँलाई भनिदिन्छु। हर्क सामग्री पूर्ण रूपले पार्टी खोल्ने मनसायमा छन्, बालेन शाह पार्टी खोल्ने अभियान मनसायमा छैन। उनी अर्को अझै एक कार्यकाल पालिका प्रमुख जित्ने, किनभने उनसँग त उमेर छ नि, त्यस 38देखि 40 वर्ष हुन्छ। पार्टी खोल्यो भने 88 त अनिखेरि 88 त अनि क्लिन चिट हुन्छ कि। मन्त्री प्रधानमन्त्रीहरूको कुरा छापिँदैन, बालेनकै छापिन्छ। जनता बालेनकै गुण जय जयकार गरिरहेको, पालिकाबाटै उसलाई प्रधानमन्त्री भन्दा बढी सम्मान पाइरहेछ भने अहिले नै प्रधानमन्त्रीमा गएर अनुभव बटुल्नुपर्छ।
तर जनताले पालिकाको प्रधानमन्त्री
देशकै प्रधानमन्त्री जस्तो छ नि। अब उसले सिङ्गो तपाईँको 753वटा पालिकाका सरकारले सहुलियत दिनुपर्ने रोगीहरूलाई निःशुल्क उपचार गर्छु भन्दैछन्। आफ्नै पालिकाले आफ्नै पालिकाका बिरामीहरूलाई उपचार गर्न सकेका छैनन्, उनले सिङ्गो देशभरिको पालिकालाई उपचार गर्छु भनेका छन्। यसको मतलब के हो भन्दाखेरि 84 क्लिन स्विप गर्ने मनसाय हो नि त। कैलाश सिरोहीलाई हिरासतमा लिनुहोस्, तपाईँलाई दायाँ बायाँ भने जनता तपाईँको लागि सडकमा आउँछन्। हिजो पनि आएको हुन् रविजी। असलै शुभचिन्तकले यसरी खबरदारी गर्छ। हामीले गरेको आश चाहिँ यो हो, यिनीहरू जस्तो त्यो खोक्रो होइन नि, काम गरेर जित्ने एउटा रणनीति हो। कामै गरेर क्रान्ति गरिरहेछन् बालेन शाहले। मुखले जुत्न छोडिदिए, पोहोर सालसम्म भन्थे सिंहदरबार जलाइन्छु, नेता जति सबै चोर भन्थे, अहिले कसैलाई केही भन्ने छैनन्, बस काम गरिरहेछन्। काठमाडौँ हराभरा बनाइसके, केही छिटफुट घटना बाहेक मान्छेले प्रश्न उठाउने ठाउँै छैन उनलाई। आज तपाईँको हजारौँ मान्छेलाई रोजगारी दिने सवालमा अग्रस्थानमा आफूलाई राखिसके। राज्यले दायित्व बोकेर हिँड्नुपर्ने हो नि त यो। प्रधानमन्त्री गएर स्याबास बालेन भन्नुपर्ने हो नि। तर हेर्नुहोस्, उसले त्यो गरिराख्दाखेरि अनुगमनलाई को आयो, हेर्न को आयो भन्दा गोपी हमाल आए। विकास प्रेमी योद्धाहरू त यस्तो हुँदो रहेछ नि। म छिटोभन्दा छिटो हर्क सामाङलाई आएर यहाँ तपाईँको हेर्न भन्छु र देशभरिको पालिका प्रमुखहरू आएर यहाँ हेर्नुहोस्। जब यो काम उसले गर्यो भनेपछि सेटिङ त तपाईँको सत्ता र शक्तिमा त यही शेरबहादुर देउवा छन्, केपी प्रचण्डहरू छन्, उनीहरूले नियुक्ति गरेको न्यायाधीशहरू छन् नि, प्रधान न्यायाधीशहरू। तपाईँको नाम मुछिन्ने भयो। अघिल्ला प्रधान न्यायाधीशहरू, अघिल्ला न्यायाधीशहरू वा अघिल्ला तपाईँका प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू जो जोसँग सेटिङमा यस्ता खालको फाइलहरू रफादफा गर्नुपर्ने छ। सत्य होइन भने युवराज कडेललाई झुन्ड्याए भइहाल्यो नि, उसले पनि भनेको छ नि। तर त्यो भिडियो हटाउन चाहिँ किन भनिएको, छानबिन गर्छ किन नभनिएको, दबाब मात्रै दियो भने घोडा टेकाइयो। जुन कान्तिपुर र कैलाश सिरोहीले विगत एक वर्षदेखि नागरिकता काण्ड कोट्याएर रवि लामिछानेलाई जिना हराम गरिरहेछ, कान्तिपुरले आफ्ना सबै मिडियामा रवि विरुद्ध जुन समाचारहरू बनाइरहेको छ थियो डार्क फाइल आउनुभन्दा पहिले, त्यो रवि लामिछाने गृहमन्त्री छ जसले आदेश दियो भने भर्खरै गृहमन्त्रीले त्यो टेप सही हो कि गलत हो सार्वजनिक गर्न सक्छ। मैले प्रहरी अधिकृतहरूलाई सोधेको थिएँ, सुन्नुहोस् न, 275 जना सांसदमा संसदीय व्यवस्थामा आधा सिट चाहिन्छ, 138 सिट चाहिन्छ प्रधानमन्त्री हुनलाई, 32 सिटको प्रधानमन्त्री कसरी भयो? नजिर के बसिरहेको छ हेर्नुहोस् यता। मैले त्यही भन्दै थिएँ, हिजो जनताहरू बोल्थे, आज भुक्न थालेका नेताहरू, अनि भुकेको कुराको पछि लागे नेपाली जनता। कारवाही भएर हुनु पर्यो। जे जे हिजोदेखि आयो दुई दुईटा नागरिकता बोकेको कुरालाई लिएर किन मौन छन् रवि? त्यो छानबिन गर्नलाई यत्रो दिन समय लाग्छ। डार्क फाइलले बाहिर पछि युवराज कटेलले यो कुरा बाहिर ल्याएका छन्, यो फेरि अहिले सामसुम पार्न खोजेको छ। दुईटा तिनवटा कम्पनी फरक फरक नागरिकतामा रहेछ, फरक फरक दस्तावेजहरू पेश गरेका छन् यिनले। आत्तिएर गए, सर्वोच्च गए, जोसुकै अपराधी पनि आफू बच्न त हरकत गर्छ नि, तर तपाईँ शासक हो नि, तपाईँ अहिले गृहमन्त्री हो नि त। मैले बच्न खोज्ने बित्तिकै मलाई बचाइदिने हो, म अपराधी हो नि त, मलाई हाल्नु पर्यो नि। अनि केसम्म म्यासेज दिन खोजेको छ भने यो अडियो टेपै डुप्लिकेट हो है, युवराज कडेलले त घोडा टेको भनेर मलाई दुःख कहाँ लाग्यो भने यदि त्यत्रो हिम्मतिलो छन्, त्यत्रो आँट गरेर आज कैलाश सिरोही जस्तो माफियाको सर्वत्र बाहिर ल्याइदिए युवराज कडेलले। स्रोत भनेको के हो भने त्यो भिडियो दिने पात्रलाई स्ट्रिङ अपरेसन गर्ने वा यस्ता भ्रष्टाचारहरूको कुराहरू गोपनीयता राखेका पात्रहरूले कसैलाई विश्वास गरेर त्यो अडियो टेपहरू उपलब्ध गराउला त? कति ठुलो गल्ती भयो अन्तमा आएर युवराज कडेलसँग। 24 घन्टा नलाग्ने रहेछ छानबिन गरेर त्यो अडियो टेप सही हो कि गलत हो भनेर बाहिर ल्याउनलाई। त्यो अडियो टेप ओरिजिनल हो कि डुप्लिकेटहरू बाहिर आउँथ्यो। आज एक हप्ता भयो यही केसमा तपाईँको चलिरहेछ, तपाईँ हामी बहस गरिरहेको छौँ, पत्रकार महासङ्घ आन्दोलित छ, सडकमा तपाईँको अभियन्ताले आफ्नो आफ्नो भनाइहरू राख्न थालेका छन्।
नमस्कार, यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ एक प्रखर योद्धा मनोज सापकोटा सर। लामो समयपछि यहाँसँग अन्तर्वार्तामा जोडिएका छौँ, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु,
दर्शकहरूले यति बेला के भन्छन् मनोज सापकोटाले भनेर खोजिरहेको अवस्था छ खोजनीति खबरमा।
आभारी छु।
जस्तो पछिल्लो समय नेपालमा राजनीति बाहिरका मुद्दाहरू पनि धेरै चर्चामा आएका छन्। त्यो मध्ये एउटा प्रमुख मुद्दा बनेको छ क्रिकेटर सन्दीप लामिछानेको। उनलाई बलात्कारको आरोप लाग्यो र नाबालिकालाई बलात्कार गरेको आरोप लाग्यो सुरुवाती चरणमा, र पछि उनी बालिग भएको पनि पुष्टि भयो, तर उनको मुद्दा अझै चलिरहेको छ। उनको मुद्दामा फैसला हुन सकेको छैन। उनी दोषी भए जेल हालिदेऊ, निर्दोष भए विश्वकप खेल्न देऊ भन्दै दिनकै जसो आन्दोलनहरू सडकमा तातिन थालेका छन्।
हामी आफै पनि छौँ त्यहाँ।
तपाईँहरू पनि हुनुहुन्छ। जस्तो सरसर्ती यो परिवेशलाई कसरी हेर्नु भएको छ अहिलेको अवस्थामा?
होइन, उसलाई राष्ट्रिय होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले फसाउन लगाएको हो, प्रयोग गरेर, पात्रहरू प्रयोग गरेर फसाउन लगाएको हो। अब सुरुवाती कुराहरू हुन्, तपाईँहरूलाई कतिको ज्ञान छ छैन। माइती नेपाल मार्फत यो मुद्दालाई उकासिएर अनुराधा कोइरालासम्मको नाम मुछिएको यसमा। अब यसरी बुझ्नुहोस्, मैले एउटा अस्ति नै पनि एउटा स्ट्याटस लेखेको थिएँ र तपाईँहरूलाई भनेको पनि थिएँ, यो देशको गौरव बढाउने चाहे त्यो संस्था होस् चाहे पात्र होइन, उनीहरूलाई यसै गरी फसाइन्छ वा मारिन्छ।
हजुर,
पोसिबल भएको भए सन्दीपलाई मार्न सक्थे यिनीहरूले, त्यो शक्तिहरूले सजिलो उपाय अपनाए, बलात्कारको मुद्दा लगाए।
जस्तो हजुर
सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु, ध्यान दिनुहोस् न। जस्तै राजनीति मार्फत मदन भण्डारीले चाहिँ धेरै ठुलो एउटा योगदान दिन सक्थ्यो राष्ट्रको लागि, उनी झुकेनन्। फ्रान्सेली पत्रिकाले त तपाईँको the Karl Marx is alive भनेर, जीवितै छ भनेर, नेपालमा जीवितै छ भनेर कार्ल मार्क्सको एउटा उपमा दिएको थियो मदन भण्डारीलाई। भारतमा गएर कलकत्तामा 4 घन्टा इङ्ग्लिसमा भाषण दिइसकेपछि उनी एकाएक चुलिएका थिए, अन्तर्राष्ट्रिय राजनीतिज्ञ बनेका थिए। उनीसँग धेरै सम्झौता गर्न खोजे होलान्, जुन शक्तिहरूले अहिले नेपालका राजनीतिहरूलाई खेलाइरहेछन् त्यसरी मदन भण्डारीलाई खेलाउन खोजे, उनी मानेनन्। उनी नमान्दाखेरि आज उनी कहाँ छन् के छन् तपाईँहरूले देख्नु भएको छ। उनीलाई त्यो गराए बापतको ब्याजहरू अहिले उसका पार्टीका नेताहरूले खाइरहेछन् होइन। राजा वीरेन्द्रका त्यही भाव, झुकेनन् उनी, इन्डियासँग झुकेनन्, आफ्नो हिसाबले स्वतन्त्र रूपले अगाडि बढे, परिवार वंशनाशको शिकार भए। अब राष्ट्रको गौरव त बचायो नि। Who is Sandeep Lamichhane भनेपछि, जस्तै अमेरिकामा गएर खेलेपछि सन्दीप लामिछाने को? He is a Nepal number 1 cricketer. त्यसले के गर्यो? नेपालको गौरव माथि ल्यायो। किनकि अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा फास्ट 100 विकेट लिनेमा उनको नाम पहिलो नभए दोस्रो स्थानमा छ। म यसमा अस्ति पनि पहिलो नम्बरमा छ।
पहिलो नम्बरमा हो,
यसले त तपाईँको अब यस्तो मान्छेलाई यत्तिकै चम्किराख्न दिए भने उसले त बाँकी विश्वको धेरै रेकर्डहरू आफ्नो नाममा पार्छ
त्यो पनि 23-24 वर्षको उमेरमा।
23-24 वर्षको उमेरमा। त्यसकारण यसलाई के गर्ने भन्दा यसलाई यसै गरी फसाउने। सबैभन्दा पहिले मोदीले आएर सन्दीप लामिछाने भनेर भन्यो, यसको मतलब त्यही दिनदेखि यसको दिनगिन्ती सुरु थियो।
जुन नेपाल सन्दीप लामिछानेका देश है भने
देश है भन्यो नि, त्यही दिनदेखि यो बुझ्नुहोस्, अब यो माथि षड्यन्त्र सुरु भयो। कुरा के आयो भने सारा शक्ति केन्द्र लागेपछि तपाईँ हाम्रो केही लाग्दैन, किनभने एक नम्बरमा थियो होइन यिनको मुद्दा, त्यो पछाडि सारिएर अर्को एउटा काण्डको मुद्दा तपाईँको आजको आजै गरेर फैसला सुनाइयो। त्यो काण्डको बारेमा पनि तपाईँले पक्कै प्रश्न गर्नुहोला। मैले भन्न खोजेको के भने किन चाहिँ पटक पटक यिनका मुद्दा सारिन्छ, त्यसमा पनि तपाईँको अब हेर्दै गर्नुहोस्, वर्ल्ड कप सुरु भयो वा एक दुईवटा म्याच खेलेपछि यिनलाई सफाइ दिन सकिन्छ वा कारबाही गराउन सकिन्छ। तर यो वर्ल्ड कपकै लागि सन्दीपलाई रोकिएको।
जस्तो अस्ति सन्दीपले एउटा स्ट्याटस पनि लेखे अस्ति राति, उनले 2 पेज लामो स्ट्याटस लेखेका छन् र उक्त स्ट्याटसमा भनेका छन् कि कथित महिला अभियन्ताहरू जसले झुटा आरोप लगाए र मलाई फसाउन खोजे, यो सबै डिजाइन हो भनेर उनले भनेका छन्।
त्यो अनुराधा कोइराला हो, डिजाइन हो
म छताछुल्ल पारिदिन्छु, त्यो धेरै भयो, धैर्यताको बाँध अब मेरो टुटिसक्यो, यो प्रपञ्च हो, त्यो मान्छे मसँग जोडिएको पनि त्यो डिजाइनै थियो र यो सबै हुनुमा सबै डिजाइन हो भनेका छन्।
होइन, त्यो त्यही त त्यो थियो। यसका बावजुद म अब इमर्जिङ प्लेयरलाई मेरो सुझाव के छ भने कि त सर्लक्क देशभक्त योद्धाहरूको पक्षमा आउनुहोस्। अहिलेका पुराना राजनीतिक दलहरू र केही नयाँ भनाउँदा नेताहरू सबै बिकाउ भइसके, यिनीहरूले कुनै पनि हालतमा यो देश र जनताको पक्षमा काम गर्न सक्दैनन्। सन्दीपको यो दर्दनाक कहानी प्रचण्डलाई थाहा छैन होला त? गगन थापालाई थाहा छ कि छैन होला?
रवि लामिछाने विरुद्ध आवाज उठिरहेको छ त्यतिखेर
सुन्नु न, रवि लामिछानेलाई थाहा छ कि छैन होला त? तर कसैले पनि किन आवाज उठाउन सकेका छैन? एकजनाले पनि सन्दीपको केसमा बोलेको सुन्नुभएको छ? बरु कलाकारहरू अगाडि आइसके, केही बहिनी गायिकाहरू अगाडि आइसके, भनिसके कि त उसलाई सजाय देऊ कि छिटोभन्दा छिटो फैसला सुनाएर उसलाई अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम उच्च गर्नलाई एउटा अवसर देऊ, मौका देऊ वा अधिकार देऊ, केही त गर नि।
ज्ञानेन्द्र। तर जति गाली गरे पनि नेताको प्रतिनिधिको रूपमा चाहिँ, जनताको प्रतिनिधिको रूपमा चाहिँ एउटा ज्ञानेन्द्र शाहीले बोले। सुमना श्रेष्ठले किन फैसला भएन अहिलेसम्म भनेर भनिन्, उहाँहरू बाहेक कसैले बोल्न सकेका छैन।
होइन, त्यो मुखले त्यो त सेम्पति राखेको हो नि। त्यो सडक सङ्घर्षमा आउनु पर्यो नि, उहाँहरू पनि जानु पर्यो नि, उच्च अदालत जानु पर्यो। के हो, किन यो ढिलो गर्यो भनेर सोध्नु पर्यो नि, प्रश्न गर्नु पर्यो नि। अदालतले जानी जानी ढिलाइ गरिरहेको छ, प्रश्न सोध्न नपाउने जनताले, जनताभन्दा माथि अदालत पनि हुँदैनन्। अनि ज्ञानेन्द्र शाही सुमनाहरू यिनीहरू त जनताको प्रतिनिधित्व गरेर आएका मान्छे हुन् नि, त्यो पनि यिनीहरू माथि हुन् क्या, हामी माथि हौँ। किन चाहिँ सारिएको छ त भन्दा यहाँ न्यायाधीशहरू राजनीतिक नियुक्ति हुन्छन्, प्रधान न्यायाधीशहरू राजनीतिक नियुक्ति हुन्छन्, वकिलहरू राजनीतिक नियुक्ति हुन्छन्, पुलिस प्रशासनहरू राजनीतिक प्रभावमै बढुवा भएर अगाडि बढेका हुन्छन्। कर्मचारीहरूको त्यही हविगत छ।
जस्तो अनुराधा कोइरालाको चर्चा गर्नु यहाँले, हिजो माइती नेपाल यानि कि अनुराधा कोइरालाले गौशाला 26लाई एक्सपोज हुन दिएन, उसले लुकाएर राख्यो। माइती नेपाल बाहिर ठुला ठुला आन्दोलन पनि भए कुनै बेलामा, एक वर्ष डेढ वर्ष अगाडि जब सन्दीप पक्राउ परे जेलबाट ननिस्किँदै
हाम्रै साथीहरूको नेतृत्वमा भयो। हजुर,
चर्को आन्दोलन पनि भयो। र यदि यो मुद्दा नियोजित रहेछ, यदि उनलाई नियोजित तरिकाले फसाउन खोजेको रहेछ भने त माइती नेपाल भन्ने संस्थाको त अब पतन मात्रै होइन, विलय हुने भयो, हुँदैन।
केही पनि हुँदैन, हुँदैन। ऊ नेपाली जनताको आडमा उसले संस्था खोल्या हो र उसलाई आशीर्वाद त सिधै इन्डियाको वा अमेरिकाको होला नि त। तपाईँले खोइ बुझेको कुरा, किनभने
माइती नेपाल परिचालित हो भारतबाट।
इन्डियन त्यसरी त म भन्दिनँ, इन्डियन लबीबाट राष्ट्रपति कसलाई बनाउने भन्दाखेरि अनुराधा कोइरालाको नाम पनि पठाइएको थियो।
ए
अब बुझ्नु न, अब यो तपाईँको इसारा काफी भयो नि त यो कुरा। उनी कति ठुलो शक्तिबाट उनको नागरिकतामा प्रश्न चिन्ह उठाएका थिए एकजना पूर्व पहिलेका एकजना अभियन्ताले, म नाम लिन तिनको, नेपाली नागरिकै होइन ऊ भन्ने कुरा छ।
नेपालीसँग बिहे गरेको
सुन्नुहोस् न, अनि उसलाई अहिले यही सत्ता, यही शक्ति, यही नेताहरू र यही तपाईँको आशीर्वाद लिने सरकारहरू भएको बेलामा ऊ पत्ता साफ कहिले पनि हुँदैन। यो देशमा अहिलेको अवस्थामा तपाईँले जति विदेशीसँग साँठगाँठ गर्नुहुन्छ नि, अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग, तपाईँ त्यति ठुलो नेता हो, त्यति ठुलो अभियन्ता हो, प्रमाणित भएको छैन र। यहाँ साना साना कर्मचारी खरदारबाट तपाईँको सुब्बा हुनलाई अब विदेशी प्रभुको आशीर्वाद चाहिने बेला आइसक्यो। हिजो एकजना अभियन्ता भाइले भन्दै थियो, दाइ इन्सपेक्टरबाट डिएसपी बढुवा हुन पनि सम्म पनि अब आशीर्वादको आवश्यकता हुने नेपालमा हुन। अनि यो अवस्थामा शक्ति केन्द्रबाट परिचालित ती शक्तिहरू डिस्ट्रोय हुन्छन्, कसैको तागत छैन, नेपाली जनता उठ्दैन, के गर्नुहुन्छ?
नेपाली जनता किन नालायक भए?
अब यसरी जनतालाई नालायक भयो भनेर त म राजनीति गर्न सक्दिनँ, तर निरीह भयो नि त। विष बमन गराइयो नेपाली जनतालाई। नेपाली जनतालाई के गरियो भने तपाईँ जन्मेदेखि मरुन्जेलसम्म तपाईँलाई दलाल बनाइयो, तपाईँको खानपिनमै तपाईँको एउटा विषहरू खुवाइयो। अर्ग्यानिक चिजहरू अब बुढेसकालमा रोग लागिसकेपछि मात्रै हामीले खान थाल्यौँ, नै बच्चामा त तपाईँको त्यही ब्रोइलर कुखुरा, त्यही भारतबाट आएको चामलहरू, तरकारीहरू, पाउडरवाला दुधहरू, त्यही वाइवाई चाउचाउहरू अखाद्य भनेर घोषणा गरिसक्यो मान्छेले।
त्यही वाइ वाइ
अहिले पनि तपाईँ जानुहोस् कुनै पसलमा बनायो भने त्यही चाउचाउ वाइवाई चाउचाउ च्यातेर तपाईँलाई खुवाउँछन्, स्वाद त्यसैमा छ। किन जति केमिकलहरू हाल्यो त्यति स्वाद हुने रहेछ। अनि मर्ने बेलामा बुढो अब हामीले अर्ग्यानिक खाने बेला हुन हुन लाग्यो, किनकि त्यो खाएपछि त हानि गर्छ। अब के गर्ने, फेरि मकैको च्याख्ला, कोदोको ढिँडो,
ढेँडो, फापरको रोटी।
फापरको रोटी, उसिना चामल भन्छ कि। यसरी हामीलाई हाम्रो भान्सासम्म छिरेछ त्यो शक्तिहरू। कहाँ गए पुराना तपाईँको त्यो खेतीहरू, पुराना आलुको बिउहरू अहिले भेटिँदैनन् यहाँ, पुराना गहुँका बिउहरू नेपालमा धानका बिउहरू भेटिँदैनन् अहिले।
अब त जनताले आवाज उठाउन थालिसक्यो। नेपाल जोगाउने हो भने जङ्गबहादुरको जन्मको आवश्यक छ, त्यस्तो व्यक्ति चाहियो अब।
त्यो तपाईँ हामी सबै हुनुपर्छ, कोही न कोही त उठ्नै पर्छ, आउनुपर्छ। विडम्बना छ, त्यो उठ्दै गरेको पात्रहरूलाई पनि तपाईँको त्यो शक्ति केन्द्र नधाएसम्म यहाँ जनता मात्रै आएको भरमा चाहिँ लगाम लगाइएको देखिएको छ।
त्यो शक्ति केन्द्रमा चुमक छ कि क्या मनोज सर, सबैलाई आकर्षित गर्ने?
होइन, अब यस्तो प्रभाव बनाइसक्यो नि, तपाईँले उनीहरूको आशीर्वाद लिनु भएन भने तपाईँ नेता नै बन्नुहुन्न भन्ने बनाइदिइसक्यो क्या। त्यो भएर जन्मिँदै जो नेता जन्मिन्छ नि, जन्मिँदै पहिले आशीर्वाद लिनलाई पारी जान्छ,
ए जन्मिँदा बित्तिकै
जन्मिँदै बित्तिकै नेतामा। पुलिस प्रशासन, मैले अघि नै कुरा गरिसकेँ तपाईँलाई, उनीहरूको आशीर्वाद बिना खरदारबाट सुब्बा बन्दैन रहेछन् अब। अनि हामी देश कसले चलाएको छ भन्ने कुरा हो नि त। अब हामी त्यो शक्तिलाई जसले सन्दीपलाई फसायो, जसको नाम अहिले एउटा महिला अभियन्ताको आएको छ, तपाईँ हामी के गर्न सक्छौँ? सक्दैनौँ। एक्सनमा कोही आउनुपर्छ अनि यिनीहरूको मुटुमा ढाँडो ठोक्न सकिन्छ।
सन्दीपकै बोली अनुसार त फसाइएकै हो।
होइन, 200% फसाइएको हो। फसाउनलाई चाहिँ वातावरण यिनले पनि बनाइदिएका हुन्, किनकि बन्द सत्र भन्छ क्या, क्लोज क्याम्पबाट चाहिँ यिनी जान्ने भनेर कुनै केटी सम्पर्कमा आए किन जानु परेको त यिनले हो। यस्ता कुरामा चाहिँ अब आगामी दिनमा म त्यो दिपेन्द्र सिंह एरीहरू, यिनीहरू पनि 19-20 वर्ष 21-22 वर्ष केटाहरू छन्, त्यो कुशल मल्लहरू इमर्जिङ प्लेयरहरू छन्, बलिङ ब्याटिङ दुइटैमा अर्को सन्दीप हुन् यिनीहरू।
अहिले त अलि ठुलै भइसके, जस्तो हाम्रो अहिलेको क्याप्टेन रोहित पौडेलहरू यिनीहरू चाहिँ
होइन, रोहित पौडेल भन्दा दिपेन्द्र सिंह एरी जुनियर हो नि, उमेर हेर्नु न एकचोटि,
ए हो र, उनीहरू सजग हुनुपर्ने अवस्था छ अब।
पुरै सजग हुने नि। अनि अन्तर्राष्ट्रिय स्तरमा त दिपेन्द्र सिंहको त उसले कत्रा कत्रा रेकर्ड ब्रेक गरेको उसको उदाहरण छ नि त। 9 बलमा तपाईँको हाफ सेन्चुरी हान्नेछ उसले।
नेपालमा तपाईँको अघिको शब्द साबटी लिएँ मैले, नेपालमा जति पनि व्यक्तिहरू चर्चित हुन्छन्, अन्तर्राष्ट्रिय लेभलमा ख्याति प्राप्त गर्छन्, उनीहरूलाई पतन गर्न
त यिनीहरू सावधान हुने बेला भयो। अब सुरुमा प्रभावमा पार्न खोजिन्छ,
नेपाली व्यक्तिहरू नै उनीहरूको प्रभावमा परेर उनीहरूलाई ढाल्न खोज्छन्।
होइन भने कि त मारिन्छन् कि यसै गरी फसाइन्छन्, सन्दीपलाई फसाए जस्तो। यसमा कुनै शङ्का नगर्नुहोस्,
जस्तो रामबहादुर बमजनको पनि बेला बेलामा यो सन्दीपसँग जोडिएर कुरा आइरहेको हुन्छ कि अन्तर्राष्ट्रिय लेभलमा चाहिँ लिटल बुद्ध भनेर चिनिए सिएनएन
200% फसाएको उसलाई, फसाएको। नेपालमा धर्मान्तरण हुनबाट रोकेका थिए उनले। जो बौद्धिस्टहरूलाई इसाईकरण गराइएको थियो त्यसलाई ठप्पै रोकिदिएका थिए। मैत्रेय धर्म भन्नु तर बुद्ध नै हो नि, बुद्ध धर्मै हो नि त त्यो। आफ्नो धर्म संस्कार संस्कृति बचाउन भूमिका खेलेका थिए उनले। फसाइएको, 200% फसाइएको, कुनै प्रमाण छैन यिनीहरूसँग।
भनेको अबको देश जोगाउने विकल्प भनेको राजा नै हो,
राज संस्था भएन भने त यो देशमा तपाईँले अब यही हो, जीवन त चलिरहेको छ नि, चलिरहेछ नि, तर तपाईँको स्वाभिमान रहँदैन।
सरल रूपमा चल्दैन।
होइन, सरल रूपमा पनि चलिरहेको होला कि के छ र, जन्मिने बित्तिकै विदेश जान्छ, एयरपोर्टमा हेर्नुहोस् न आज। तर यो देशको स्वाभिमान बचाउनु छ भने जस्तै राजा आइसकेपछि 100को नोटमा लिम्पियाधुरा लिपुलेखको त्यो चुच्चे नक्सा जुन सार्वजनिक गर्ने निर्णय गर्यो सरकारले, राष्ट्रपति र राष्ट्रपतिको सल्लाहकारले त्यसमा आपत्ति जनाउँथ्यो होला राजा भएको भए। अनि यहाँको राष्ट्रपति कसले चुन्यो त थाहा पाउनु भएन अब।
तर प्रधानमन्त्रीले यो कदम त राम्रै लिन खोज्या हो नि।
अनि राम्रै हो, स्वागत योग्य हो। खुरुक्क बोलाएर राष्ट्रपति सल्लाहकारलाई अहिले झुन्ड्याउनु पर्ने होइन। के थाहा यिनीहरूले नक्सा गरेर राष्ट्रवाद देखाए, उसलाई यिनीहरूले बोल्न लागेको हुन् कि बा? नेपालले स्वविवेकले आफ्नो भूमिभाग राखेर नक्सा पास गर्छ अनि स्वीकृति हामीले भारतसँग लिनुपर्ने हो त।
भारतले त निरन्तर, भारतीय मिडियाहरूले त गोदी मिडियाहरू भन्छ जसलाई, निरन्तर खेदो खनिरहेका छन् यति बेला
अरे तपाईँले फाइट गर्नुपर्ने भनेको ग्रेटर नेपालको लागि, ग्रेटर नेपालको लागि हो नि। सुगौली सन्धिको पछिको भूभाग त नेपालको हो नि त। हामीले फाइट गर्नुपर्ने ग्रेटर नेपालको लागि। त्यसमा बालेनले पोहोर साल गर्दाखेरि देख्नु न संसदमा हङ्गामा मचेको,
अन्तर्राष्ट्रिय जगतमै मच्चियो।
अन्तर्राष्ट्रिय जगतमा त्यसै मचिन्छ, भारतमा मचि नै हाल्छ। तर संसदीय भवनमा त्यो जुन हाम्रै सांसदहरू बौलाएको हेर्नु नि त्यहाँ।
तर बालेनको नाम जोडिहाल्नुभयो, यदि बालेन शाहले 84मा पार्टी खोलेर आउने हो भने यी पुराना नेताहरूको हविगत हुनेवाला छ भन्ने चर्चा गर्न थालिसकेको छ।
होइन, एउटै आशा बालेन छन् अहिले।
बालेन तपाईँहरू जस्ता योद्धाहरू सबै एक भएर अगाडि बढेको खण्डमा चाहिँ
हामीहरू त्यही त, हामी कुनै टाढा छैनौँ, अरू जस्तो अवसरको फाइदा उठाउन हामी उनका नगएको मात्रै हो। हामी एकदमै किप इन टचमा छौँ र 84मा हाम्रो पार्टी होइन, म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, हामी स्थानीय विकासहरू, स्थानीय तपाईँको निकाय, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, यो चाहिँ क्लिन स्विप गर्ने रणनीतिमा अगाडि बढ्छौँ। अब एउटै चुनाव चिन्ह र सदस्यदेखि लिएर वडाध्यक्षदेखि लिएर तपाईँको उपप्रमुख र प्रमुख एउटै चुनाव चिन्ह पाउने आधार के? पार्टी नै खोलेर मात्रै पाइन्छ भन्यो भने जनतामा क्लियर गरेर हामीले पार्टी खोल्न यस कारणले खोल्नु पर्यो, तर हामी स्वतन्त्र छौँ भनेर जानु पर्यो। 753मा हामी 753 जित्ने अभियानमा जान्छौँ, कम्तीमा 700वटा पालिका जित्ने हाम्रो टार्गेट हुनसक्छ। हामी त्यसरी जानेछौँ। संसदीय व्यवस्था चाहिँ अहिलेसम्म चाहिँ उनीहरूको प्रभाव छ क्या। अब बालेनको कारणले आउने वर्षमा स्थानीय निकायमा पनि विदेशीले त्यसरी हस्तक्षेप गर्दैन भन्ने चाहिँ फेरि छैन, तर यसबारे पनि हामी सावधान हुनुपर्छ। थाहा पाएको भए कहाँ बालेनलाई जिताउन दिन्थ्यो होला त, रोक्थेन नि ती शक्ति केन्द्रहरूले।
विश्वासै नगरेको पात्र।
त्यस कारणले यी सबै कुराबाट हामी जानकार छौँ, अगाडि बढ्छौँ। रणनीतिक रूपले हामी हरेक किसिमले अगाडि बढ्न तयार छौँ र बालेनजीलाई अहिले तत्काल पार्टी खोलेर संसदीय व्यवस्थामा जानलाई चाहिँ म पनि सुझाव दिन्न। र उनको मेन्टालिटी पनि तपाईँलाई भनिदिन्छु, हर्क सामग्री पूर्ण रूपले पार्टी खोल्ने मनसायमा छन्, बालेन शाह पार्टी खोल्ने अभियान मनसायमा छैनन्। उनी अर्को अझै एक कार्यकाल पालिका प्रमुख जित्ने, किनभने उनसँग त उमेर छ नि, त्यो जितिसकेपछि पनि उनको उमेर जम्मा जम्मा 38 हुन्छ, 37, 38, 39 कति हुन्छन् दुई कार्यकालमा, त्यस 38देखि 40 वर्ष हुन्छन्।
40।
त्यसपछि उनले पार्टी खोल्यो भने 88 त अनिखेरि 88 त अनि क्लिन चिट हुन्छ क्या कार्यकारी प्रमुख। देख्नु न अहिले खोइ त मन्त्री प्रधानमन्त्रीहरूको कुरा छापिँदैन, बालेनकै छापिन्छ, जनता बालेनकै गुण जय जयकार गरिरहेछन्। पालिकाबाटै उसलाई प्रधानमन्त्री भन्दा बढी सम्मान पाइरहेछ भने अहिले नै प्रधानमन्त्रीमा गएर अनुभव बटुल्नुपर्छ।
तर जनताले पालिकाको प्रधानमन्त्री भन्न थालिसकेका छन्,
देशकै प्रधानमन्त्री जस्तो छ नि। अब उसले सिङ्गो तपाईँको 753वटा पालिकाका सरकारले सहुलियत दिनुपर्ने रोगीहरूलाई निःशुल्क उपचार गर्छु भन्दैछन्। आफ्नै पालिकाले आफ्नै पालिकाका बिरामीहरूलाई उपचार गर्न सकेका छैनन्, उनले सिङ्गो देशभरिको पालिकालाई उपचार गर्छु भनेका छन्। यसको मतलब के हो भन्दाखेरि 84 क्लिन स्विप गर्ने मनसाय हो नि त। मिसन 84 753वटा पालिका क्लिन स्विप गर्ने
बालेनको मनसायो।
त्यो रणनीति हो र त्यो काम पनि हो। यिनीहरू जस्तो त्यो खोक्रो होइन नि, काम गरेर जित्ने एउटा रणनीति हो। कामै गरेर क्रान्ति गरिरहेछन् बालेन शाहले। मुखले जुत्न छोडिदिए, पोहोर सालसम्म भन्थे सिंहदरबार जलाइन्छु, नेता जति सबै चोर भन्थे, अहिले कसैलाई केही भन्ने छैनन्, बस काम गरिरहेछन्। बागमतीहरू पुरा तपाईँको करिडोरहरू सफा गरिसके, काठमाडौँ हराभरा बनाइसके। केही छिटफुट घटना बाहेक मान्छेले प्रश्न उठाउने ठाउँै छैन उनलाई। आज तपाईँको हजारौँ मान्छेलाई रोजगारी दिने सवालमा अग्रस्थानमा आफूलाई राखिसके। राज्यले दायित्व बोकेर हिँड्नुपर्ने हो नि त यो। प्रधानमन्त्री गएर स्याबास बालेन भन्नुपर्ने हो नि, राष्ट्रपति गएर सारा नेताहरू गएर त त्यो हेर्नुपर्ने हो नि। तर हेर्नुहोस् उसले त्यो गरिराख्दाखेरि अनुगमनलाई को आयो, हेर्न को आयो भन्दा गोपी हमाल आए हिजो। विकास प्रेमी योद्धाहरू त यस्तो हुँदो रहेछन् नि। म छिटोभन्दा छिटो हर्क सामाङलाई आएर यहाँ तपाईँको हेर्न भन्छु र देशभरिको पालिका प्रमुखहरू आएर यहाँ हेर्नुहोस्, सिक्नुहोस् र आफ्नो स्थानीय निकायमा गएर यसै गरी काम गर्नुहोस्।
तर वर्तमान प्रधानमन्त्रीले त कुनै पनि किसिमको रोकावट देखाएको या बालेन शाहलाई त्यस्तो नराम्रो गाली गलौज या जुन केपी शर्मा ओलीले पटक पटक कहिले के भन्ने कहिले के भन्ने गरिरहेका छन्, त्यो अवस्था त देखिएको छैन नि।
होइन, प्रचण्ड
गणतन्त्रका फुल हुन् बालेन हर्कहरू भनेका भनेर भनेका छन् उनले, जे भने पनि।
ए तेरिका, नेपालको राजनीतिमा राजनीतिको सबभन्दा ठुलो गुन्डा हो केपी ओली।
हो।
उनको गुणगान भएन, उनको कुरा टेरेन भनेर ऊ बौलाएका हुन्। प्रचण्डसँग राजनीति संस्कार छ, हामीलाई थाहा छ। हामीले तपाईँको राष्ट्रिय झन्डाहरू किन नराखेको, एमसिसी के बारेमा किन नबोलेको भनेर सबै पार्टी कार्यालय घेराउ गरेका थियौँ के। सबैभन्दा लोकतान्त्रिक रूपले प्रस्तुत भएको एमाले मात्रै थियो, के अरे माओवादी मात्रै थियो। एमालेको मान्छेहरू त हामीसँग झगडै गर्न आएका थिए।
त्यो गुन्डाहरूको पार्टी हो त्यो सबै, सारा झुन्ड एक भएर लाग्छन् तिनीहरू। बालेन विरुद्ध गुन्डा शैलीमा बोल्यो नि त केपी ओली। त्यसकारण यो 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 संस्कार नभएको मान्छे नेपाली जनताको विडम्बना हो। उसकै पार्टी पछिल्लो चुनावमा दुई दुई ठाउँ जितेको छ, फेरि यिनीहरूकोमा त्यो एउटा शैतान जागेर आएको छ। हराइसकेको थियो यिनको शैतान, यिनको त्यो यिनीहरूभित्रको त्यो शैतान सबै भित्तामा पुऱ्याइदिएको थियो दुर्गा प्रसाईले। जब यो उपचुनाव दुईटा जिते फेरि यिनीहरूको शैतान जागेर आयो, नेकपा एमालेको, केपी ओलीको। अब 84 त हामी 2/3 ल्याउँछौँ भनेर फेरि बौलाउन थालेछन्। यिनीहरूको हातमा 2/3 त अघिल्लै चुनावमा दिएका थिए नि नेपाली जनताले। 3 वर्ष सरकार चलाउन नसकेर देशलाई तपाईँको भद्रगोल बनाएर एसियामै सबैभन्दा भ्रष्ट मुलुक बनाएर डामाडोल बनाएको होइन केपी ओलीले। अब फेरि 84मा बहुमत ल्याउँछु भन्छ हो घाँटे। नेपाली जनता ताली बजाइरहेछ कार्यकर्ताहरू। यो विडम्बना छ।
जस्तो अरू थोरै फरक प्रसङ्ग, नेपाली जगतलाई, नेपालको राजनीति, सिङ्गो नेपालको राजनीति जगतलाई प्रभाव पार्न सक्ने हिजोदेखि आजसम्म विभिन्न किसिमका हत्कण्डाहरू फैलाउने र ठुला ठुला व्यक्तिहरूलाई झार्न पनि सक्ने, सानातिना व्यक्तिहरूलाई उठाउन पनि सक्ने Kailash Siroya, the owner of Kantipur, उनीमाथि यति बेला विभिन्न किसिमका मुद्दाहरू उठिरहेका छन्। जस्तै ड्युअल नागरिकता प्रकरण मात्रै नभएर the dark file जस्ता विभिन्न कुराले चाहिँ उनी पछिल्लो समय चर्चामा आएका छन्। कान्तिपुरभन्दा बढी कैलाश सिरोयाको चर्चा भएको छ, पोजिटिभ होइन कि नेगेटिभ रूपमा। उनी सर्वोच्चमा पनि, जिल्ला अदालतमा पनि कता कता गुहार माग्न पुगे भन्ने पनि चर्चा छ। र युवराज कँडेलले कैलाश सिरोयाको धोती खोलिदियो भन्दै नेपाली जनताहरू जताततै सर्वत्र रूपमा बोल्न थालेका छन्। कसरी हेर्नु भएको छ यो मुद्दालाई?
होइन, युवराज कँडेललाई जनताले जुरुक उठेर साथ दिनु पर्थ्यो। उसले the dark file मार्फत जुन कुरा सार्वजनिक गर्ने हिम्मत गरे नि, त्यो साहसको, त्यो हिम्मतको म चाहिँ उनको प्रशंसा गर्छु। कम्तीमा 24 घन्टा वा 48 घन्टा भयो भने त्यो भिडियो त उनले अडानसहित राखिराखे नि। तर को रहेछ त कैलाश सिरोया? उसलाई चलाउनुको मतलब के हविगत हुने रहेछ भन्ने कुरो उसले आजसम्म प्रमाणित गर्न खोजे। 24देखि 48 घन्टाभित्र भिडियो डिलिट गर्न बाध्य बनाइदिए,
नेपाली पोलिटिकल सिनारीमा कैलाश सिरोया को रहेछ भन्ने त थाहा दियो नि त नेपाली जनतालाई।
कैलाश सिरोयाले देखाइदिए। यो व्यवस्थामा यदि तिमीहरू यही व्यवस्थाको प्रधानमन्त्री हो भने मलाई छोरो देखाऊ त, म को हुँ भनेर प्रचण्डलाई गलाइदिए उसले, केपी ओली गलाए, अदालत गलाइदिए। अदालतले त्यो भिडियो हटाइदियो, हटाऊ भन्न मिल्छ, पाउँछ? त्यो भिडियोको सत्य तथ्य छानबिन गर भनेर आदेश दिनुपर्ने अदालतले भिडियो डिलिट गर भन्न पाउँछ? त्यो छ अन्तर्राष्ट्रिय नियमै छैन, नेपालमा पनि छैन, कानुनमै छैन, संविधान कुल्चेका छ।
जहाँ 400वटा
जसको अनुरोधमा, निवेदन भनेको अनुरोध हो नि, 24 घन्टा पनि नलागिकन अदालतले आदेश गर्छ नियम विपरीत संविधान किल्चेर यो भिडियो डिलिट गर भनेर अदालतको मानहानि भयो भनेर उनीहरूलाई बयानको लागि बोलाइन्छ,
अवहेलना मुद्दा अदालतले हाल्छ,
अदालतले हाल्छ। कहाँबाट अवहेलना भयो त? भएन नि। तर कति ठुला शक्ति केन्द्रहरू आकर्षण भयो यो केसमा,
400वटा मुद्दा ढाकछोप गरेको भन्ने कुरा खुला आएका छन्।
कति ठुलो शक्ति केन्द्रहरू आकर्षण भयो। 400वटा मुद्दा जम्मा 20-21 करोडको कुरा छ, त्यहाँ सार्वजनिक भएको, त्यो उनीहरूलाई भनेको। तर त्यो फाइलको डिल त तपाईँको गोप्य डिलको त त्यहाँ करोडौँको डिल भएको हुनसक्छ नि, करोडौँको। जस्तै एउटाको तपाईँको त्यहाँ 4 लाखको उच्चारण गरिएको छ, त्यो त्यहाँ चाहिँ उनीहरूले त्यो बसेका पात्रहरू जसको नाम लिएको छ वा जो मान्छेले स्टिङ अपरेसन गरेको छ भित्र तपाईँको अडियो लिएर गएर उनीहरूको अगाडि 4 लाख भनियो। त्यो एउटा फाइलको तपाईँको 4 करोडको थियो कि
त्यो कोड भाषा पो हो कि?
कोड भाषामा होइन, 4 लाख त त्यहाँ सुनाइयो नि, त्यहाँ सुनाएपछि त्यही अनुसार उनीहरूलाई कमिसन दिनु पर्यो। तर भित्री खेल त अर्कै हुन्छ नि, बुझ्नुभयो नि त अहिले। भित्री खेलमा एउटा फाइलको तपाईँको 4 करोड वा 10 करोड थियो कि 400वटा फाइल भएपछि कति भयो? अरबौँको भएन। यो सबै सदियौँदेखि वर्षौँदेखि काम गर्दै आएको त कैलाश सिरुवा रहेछ नि त, कान्तिपुर रहेछ नि त। किनभने त्यहाँ स्पष्ट भनिएको छ कैलाश सिरुवाले हात हालेपछि त काम नहुने कुरै छैन नि। भनेर त यस्ता त दर्जनौँ कामहरू, सयौँ हजारौँ कामहरू उसले पहिलेदेखि गर्दै आएको रहेछ। जब यो काम उसले गर्यो भनेपछि सेटिङ त तपाईँको सत्ता र शक्तिमा त यही शेरबहादुर देउवा छन् नि, केपी प्रचण्डहरू छन्, उनीहरूले नियुक्ति गरेको न्यायाधीशहरू छन् नि, प्रधान न्यायाधीशहरू, सबैको नाम मुछिन्ने भयो। त्यो डार्क फाइलले गरेको कामहरू हेर्नुहोस् है यहाँ। यदि यसको सत्य तथ्य छानबिन भयो र जनताले पनि साथ दियो भने, गृहमन्त्रीले खुट्टा टेक्न सक्यो भने नि, गृहमन्त्रीले बाँकी कसैको फाइलै खोल्नु पर्दैन। यो the dark file मार्फत सार्वजनिक भएका पात्रहरूले नेपालका हरेक भ्रष्टाचारलाई नङ्ग्याइदिन्छन्। किनकि म फसेँ भने तिमीहरूलाई पनि फसाउँछु भनेर धम्की दिइसके। त्यसकारण यहाँ अहिले पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीदेखि लिएर सबै शक्तिहरू यसमा आकर्षण भए। यिनीहरू सबै पूर्व प्रधान न्यायाधीशहरू, किनकि अघिल्ला प्रधान न्यायाधीशहरू, अघिल्ला न्यायाधीशहरू वा अघिल्ला तपाईँका प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू जो जोसँग सेटिङमा यस्ता खालको फाइलहरू रफादफा गर्नुपर्नेछ, पहिले पनि त काम गरे होलान्।
डार्क फाइल तपाईँलाई पूर्ण रूपमा सत्य लाग्छ?
सत्य होइन भने युवराज कँडेललाई झुन्ड्याए भइहाल्यो नि, उसले पनि भनेको छ नि। तर त्यो भिडियो हटाउन चाहिँ किन भनिएको, छानबिन गर्छ किन नभनिएको?
उसलाई हटाउन प्रचण्ड दबाब दियो होइन त?
दबाब मात्रै दियो भने घुँडा टेकाइयो। मलाई आश्चर्य कहाँ लागेको छ भने जुन कान्तिपुर र कैलाश सिरुवाले विगत एक वर्षदेखि नागरिकता काण्ड कोट्याएर रवि लामिछानेलाई जिना हराम गरिरहेछ, त्यसपछि तपाईँको यो सहकारी काण्डमा हरेक दिन कान्तिपुरले आफ्ना सबै मिडियामा रवि विरुद्ध जुन समाचारहरू बनाइरहेको छ थियो डार्क फाइल आउनुभन्दा पहिले,
अहिले छैन।
सुन्नुहोस् है, जुन बनाइरहेको थियो त्यो रवि लामिछाने गृहमन्त्री छ, जसले आदेश दियो भने भर्खरै गृहमन्त्रीले त्यो टेप सही हो कि गलत हो सार्वजनिक गर्न सक्छ, 24 घन्टाभित्र सक्छ।
तर युवराज
मैले प्रहरी अधिकृतहरूलाई सोधेको थिएँ, सुन्नुहोस् न,
कँडेलसम्म प्रुफ पुर्याउने सबै गर्ने भनेको ब्याक सपोर्टमा
राजकुमार तिमल्सिना छन्, म तपाईँलाई, म त आउँदैछु, मलाई यो बारेमा क्लियरली आज बोल्न दिनुहोस्। त्यसरी कान्तिपुरले पेलिरहेको रवि लामिछानेलाई, यो रवि लामिछानेलाई कान्तिपुर विरुद्ध यो अन्तिम अवसर हो, मौका हुन सक्छ आफूलाई स्थापित गर्न, आफूलाई चिनाउन, तर किन आँट गरेको छैनन् भनेर मेरो प्रश्न चिन्ह छ। युवराज कँडेल पक्कै पनि रवि लामिछाने गृहमन्त्री छन् र त्यो राजकुमार तिमल्सिना जसले अडियो स्क्रिन अपरेसन गरे, रवि लामिछाने गृहमन्त्री छन्, यिनी जनताको नेता हुन्, यिनले चाहिँ सत्य काम गर्छन् भनेर उसको आशमा, विश्वासमा, भरोसामा
जस्तो राजकुमारजीको कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँले गृहमन्त्री रवि लामिछानेलाई नै यो अडियो, यो सामग्री, यो जुन यो न्युज छ पहिले दिइसक्नु भएको थियो र गृहमन्त्री मार्फत युवराज कँडेल हुँदै बाहिर एक्सपोज भएको हो भन्ने पनि चर्चा छ।
यो भिडियो सार्वजनिक गरे हो नि त। हो त्यही त, त्यो हो भने रवि लामिछाने किन मौन छन् त? भेटेको निश्चित हो, उनले स्वागत नेपाल भेटेको छन्, सम्भवतः हामीसँग पनि भेट भयो होला। किनकि यसले जुन लहरो तान्दा पहरो जुन शक्ति केन्द्रहरूलाई तपाईँको जेलको कठघरामा हाल्दैछ नि, त्यसमा त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले पनि त उनीमाथि दबाब दिन सक्छ। उनीमाथि तपाईँको धेरै ठुलो थ्रेट छ, ज्यान जान सक्छ तिमल्सिनाजीको। फेरि उनीसँग यो एउटा मात्रै छैन भिडियो अडियो टेप, अझ यस्तो दर्जनौँ टेप छन् भन्ने कुरो तपाईँलाई म जानकारी गराउन चाहन्छु। 40, 42, 42वटा यस्ता स्ट्रिङ अपरेसन गराएर छन् उनले, 13वटा त मिलिसकेको छ। जसले फसायो, जसले घुस खायो माग्यो, त्यो अख्तियारसँग मिलेर काम गरिसकेका छन् यिनले, यी मान्छे।
ए
यो राजकुमार तिमल्सिना आज उनलाई हिरासतमा राखिएको छ। देश र जनताको पक्षमा, न्यायको पक्षमा कानुनलाई सदुपयोग गरेर भ्रष्टाचार विरुद्ध भन्डाफोर गर्ने यस्तो साहसिक एउटा मर्द नेपाल आमाको छोरो हो यो राजकुमार तिमल्सिना। यिनलाई आज आदेशमा हिरासतमा बसाइएको छ, राखिएको छ। अनि केसम्म म्यासेज दिन खोजेको छ भने यो अडियो टेपै डुप्लिकेट हो है, युवराज कँडेलले त घोडा टेको भनेर अस्ति पत्रकार महासङ्घहरू जति पनि यो सञ्चार जगतका सङ्घहरू महासङ्घहरू छन्, उनीहरूले आफ्नो एउटा पत्रकार सम्मेलन नै गरे नि, गुनासो गरे नि। अनि मलाई दुःख कहाँ लाग्यो भने यदि त्यत्रो हिम्मतिलो छन्, त्यत्रो आँट गरेर आज कैलाश सिरोही जस्तो माफियाको सर्वत्र बाहिर ल्याइदिए युवराज कडेलले, त्यही युवराज कडेलले स्रोत भनेको के हो भने त्यो भिडियो दिने पात्रलाई पोल खोले। हेर्नुहोस्, यहाँबाट युवराज कडेल र रवि लामिछानेमाथि शङ्का छ मलाई।
यहाँनिर चाहिँ अलिकति चुके।
यति ठुलो साहसिक पत्रकारले र उसका पूर्व मिडिया पार्टनर रवि लामिछाने गृहमन्त्री भइराख्दाखेरि जब 2-4 दिन हिरासत राख्थ्यो होला यो सर्वोच्चले, तिमी सही थियौ भने बाहिर निक्लेर त झन् जनताले वाहवाही गर्थे नि त तिमीलाई। किन घुँडा टेक्यो? किन तिमीलाई जसले भिडियो उपलब्ध गराए उनको नाम किन पोल खोल्यो? अब कुनै यस्ता स्ट्रिङ अपरेसन गर्ने वा यस्ता भ्रष्टाचारहरूको कुराहरू गोपनीयता राखेका पात्रहरूले कसैलाई विश्वास गरेर त्यो अडियो टेपहरू उपलब्ध गराउला त? कति ठुलो गल्ती भयो अन्तमा आएर युवराज कडेलसँग वा उनको टिमसँग। हो, यो कुरो गर्न लगाउने चाहिँ रवि लामिछाने हो कि भन्ने मलाई लागिरहेछ। उनको मौनता 24 घन्टा नलाग्ने रहेछ छानबिन गरेर त्यो अडियो टेप सही हो कि गलत हो भनेर बाहिर ल्याउनलाई। जम्मा 24 घन्टा, 24 घन्टामा त तपाईँको नि त्यो अडियो टेप ओरिजिनल हो कि डुप्लिकेट बाहिर आउँथ्यो। आज एक हप्ता भयो यही केसमा तपाईँको चलिरहेछ, तपाईँ हामी बहस गरिरहेको छौँ, पत्रकार महासङ्घ आन्दोलित छ, सडकमा तपाईँको अभियन्ताले आफ्नो आफ्नो भनाइहरू राख्न थालेका छन्, तर गृहमन्त्री साइलेन्स छ के? कान्तिपुरले हिजो पेलेको पेले थियो, ठ्याक्कै डार्क फाइल आएदेखि कान्तिपुरले पेल्न छोड्यो, यता गृहमन्त्री साइलेन्स छन्। कहीँ यिनीहरूको भित्रभित्र सेटिङ त भएन, तै चुप मै चुप त भएनन्। कैलाश सिरोही फस्यो भने रवि पनि फस्ने निश्चित भएर उनी चुप लागेको त होइनन्, उनले रोकेको त होइनन् युवराज कडेललाई।
तर पोइन्ट टु बी नोटेड, इलामको निर्वाचनको क्रममा गृहमन्त्रीले एउटा मन्तव्य दिएका थिए र त्यहाँ भनेका थिए कि उनले यो निर्वाचनपछि जित्छौँ हार्छौँ थाहा छैन, यो निर्वाचनपछि निर्वाचन सकिए लगत्तै तपाईँहरूलाई केही न केही ठुलै कुरा देखाउँछु भनेका थिए।
हजुर, देखाइदिन्छु भनेको थिएँ, त्यो खोइ त देखाए
देखायो त, डार्क फाइल त्यही त हो,
होइन, देखाए त, अनि रिजल्ट के आयो त?
हुँदैछ त काम।
चुप लागे, कहाँ काम हुँदैछ? 24 घन्टा हुने काम हो यो, एक हप्ता भयो आज। जसलाई ल्याएर बयान लिनुपर्ने, जसलाई हिरासतमा राख्नुपर्ने, ऊ बाहिर खुलेआम साँडे जस्तो हिँडिरहेछ।
उनी त गुहार्न पुगिसक्यो अदालतहरूमा,
होइन, कस्तो कुरा गर्नुहुन्छ? हिरासतमा पर्नुपर्ने मान्छे गुहार्न किन पुगे? केही कुरा गोपनीय थाहा पायो होलान्। हो, भित्री चाल ढाल गोपनीयता छ भने अलग कुरा हो, नभए आजसम्मको रवैया हेर्दाखेरि रविजी चाहिँ गलेको देखिन्छ, कैलाश सिरोही होइन। किन उनी मार्फत ठुला शक्ति केन्द्रहरू आउने कुरा भयो, रवि आफै पनि नबस्ने कुराहरू भयो, किनभने यिनी पनि दुधले धोएको मान्छे चाहिँ पक्कै होइन। तै चुप मै चुप हो कि? रेकर्ड गरेर राख्नुहोस् यो
रेकर्डमै छ।
कैलाश सिरोहिया यो मार्फत कारवाहीमा पर्यो, हिरासत पर्यो र ऊ धेरै कुरामा ऊ खराब झ्याप भयो भने रविको जय जयकार गरिन्छ, अन्यथा ठ्याक्कै विनोद चौधरी जस्तै, त्योभन्दा अगाडि अरुण चौधरी जस्तै, त्योभन्दा अगाडि जसको नाम आए रफा दफा भयो, कारवाही त अहिलेसम्म कसैलाई भएन नि, भएकोलाई पनि छुटाउनु खोज्दैछ त्यो रायमाझी, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्रीलाई छोडियो। अनि यिनलाई समाउने, अनिखेर त्यो हाम्रो पूर्व राष्ट्रपतिको उपराष्ट्रपतिको छोरालाई पनि छोडे जस्तो फेरि छोड्यो भने त सफल कहाँ भयो त भन्दा यिनले सिर्फ भुके नेता जस्तो, यिनले गरेनन् भन्ने
हो, यहीँनिर चाहिँ तपाईँले भनेको कुरामा चाहिँ अब बोलेर हुँदो रहेछ, अब काम गर्छु गोप्य रूपमा भनेर लागि पो परेका छन् कि।
पुष्टि हुन्छ। त्यो हो भने शुभकामना छ, तर ढिला भइसक्यो। यिनी लागिरहेछन् भन्दा पनि पहिले ऊ चाहिँ अगाडि देखिएको छ अहिलेसम्म।
तर सरसर्ती हेर्दाखेरि कति मुद्दा सफल भए, कति मुद्दा असफल भए, तर प्रचण्डको यो सरकार आइसके पछाडि राजनीतिमा साँच्चीकै केही न केही उथल पुथल त भएको छ नि,
होइन, उथल पुथल भएको हल्ला चलेको छ, भएको केही छैन, काम भएकै छैन नि।
नाम त एक्सपोज भएको छन्, मान्छे त बाहिर आएछन्,
होइन, के गर्ने त नाम एक्सपोज भएर? नाम एक्सपोज ऊ शेरबहादुर देउवाले त्यो 20 रोपनीको घर कसरी बनाए, भ्रष्टाचार गरे नाम आइरहेछ त।
जनता सुसूचित त भएको छन् नि त, भोलिको दिनमा त नयाँ सरकार आउला, नयाँ व्यक्तिहरू आउलान्, उनीहरूलाई एउटा आधार त बनेको छ नि।
सुन्नुहोस्, प्रचण्ड
अहिलेकाले नगरे पनि, अहिलेका नालायक भए पनि, जति पनि मुद्दा खोलिएका छन् अहिलेका मुद्दा नचलाइ पनि,
के आधार बनेछ? के आधार बने? तपाईँको नाम आयो कैलाश सिरोहीको, कारबाही भएन, के आधार बन्यो भने? एउटा नजिर के बस्छ भने अब जति ठुलो अपराध गरो झन् धेरै इज्जत पाइन्छ भने नजिर बस्छ, त्यसमा आधार कसरी बन्यो? जति ठुलो अपराध गरो छिटै उन्मुक्ति पाइन्छ भने नजिर बस्छ त्यसमा, हो कि होइन? जनताले चिने भन्नुहुन्छ, के चिने जनताले?
जस्तो हिजोको दिनमा
32को प्रधानमन्त्री छन् यो देशमा, जनताले चिनेर हो त? 275 जना सांसदमा संसदीय व्यवस्थामा आधा सिट चाहिन्छ, 138 सिट चाहिन्छ प्रधानमन्त्री हुनलाई। 32 सिटको प्रधानमन्त्री कसरी भयो? नजिर के बसिरहेको छ हेर्नुहोस् यता। मैले त्यही भन्दै थिएँ, हिजो जनताहरू बोल्थे, आज भुक्न थालेका नेताहरू, अनि भुकेको कुराको पछि लागे नेपाली जनता। अहिलेसम्म भएको त्यही हो, कारवाही भएर हुनु पर्यो। जे जे हिजोदेखि आयो दुई दुईवटा नागरिकता बोकेको कुरालाई लिएर किन मौन छन् रवि? त्यो छानबिन गर्नलाई यत्रो दिन समय लाग्छ। डार्क फाइलले बाहिर पछि युवराज कटेलले नै यो कुरा बाहिर ल्याएका छन्, यो फेरि अहिले सामसुम पार्न खोजेको छ। दुईटा तिनवटा कम्पनी फरक फरक नागरिकतामा रहेछ, फरक फरक दस्तावेजहरू पेस गरेका छन् यिनले। आत्तिएर गए, सर्वोच्च गए, उसले अब जोसुकै अपराधी पनि आफू बच्न त हरकत गर्छ नि, तर तपाईँ शासक हो नि, तपाईँ अहिले गृहमन्त्री हो नि त, मैले बच्न खोज्ने बित्तिकै मलाई बचाइदिने हो, म अपराधी हो नि त, मलाई हाल्नु पर्यो नि। तै चुप मै चुप देखिएको छ।
जस्तो आकलन के गरिरहेको
कारण के भने सुन्नुहोस् न, आकलन कुरा नगरौँ न। कान्तिपुरले डार्क फाइल आउनुभन्दा अगाडि हरेक दिन टिभीदेखि लिएर कान्तिपुर पत्रिकाहरू अनलाइन संस्करणहरूमा रवि विरुद्ध सहकारी र नागरिकता पासपोर्टको न्युजहरू लेखेको थियो, हो मान्नुहुन्छ?
मान्छे
डार्क फाइल आएदेखि त्यो लेख्न छोड्यो। यहाँ चाहिँ यिनीहरू दुईजना मिले, तै चुप मै चुप भए, काले काले मिलेर खाउँ राते बाले। यो सेटिङमा रवि पनि गयो कि भन्ने मेरो आशा, के अरे एउटा आशंका हो। यो होइन भने कैलाश सिरोहीलाई हिरासतमा लिनुहोस्। तपाईँलाई दायाँ बायाँ भने जनता तपाईँको लागि सडकमा आउँछन्। हिजो पनि आएको हुन् रविजी। असलै शुभचिन्तकले यसरी खबरदारी गर्छ। हामी चाहिँ असलै शुभचिन्तक हो। हामीले गरेको आश चाहिँ यो हो, प्रचण्डसँग केपी ओलीसँग लम्पसार परुन् भनेर हामीले उनलाई नेता मानेको होइनौँ।
जस्तो अस्ति बिडारीले भन्थे, आलोचना सुन्न नसक्ने मान्छे नेतै होइन, नेता हुनु छ भने कान बलियो बनाउनुपर्छ भन्थे। तपाईँको कुरा पनि त्यही।
अनि हामीले त आलोचना मात्रै गरेको छैनौँ, हामीले त सही सुझाव दिएका छौँ नि, भन्दैछौँ त। तपाईँ जनताबाट स्थापित भएको नेता हो, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने तपाईँ जाने भनेको जनता कहाँ हो, प्रचण्ड कहाँ, केपी ओली कहाँ होइन यार रविजी। यो कुरो जति चाँडो बुझ्नुहुन्छ त्यति चाँडो तपाईँको मिसन 84 सफल हुन्छ। The dark फाइलले जुन क्रान्ति ल्यायो तपाईँ मार्फत आएको सरुर छ, तर तैचुप मैचुपमा फेरि यो केस गएको जस्तो जुन देखिएको छ नि, त्यसमा गम्भीर आपत्ति छ र खबरदारी पनि छ। बुझ्नुभयो नि? कैलाश सिरोही त यसैले नाम आयो, तैचुप मैचुप भएको अवस्थामा तपाईँलाई पनि नेपाली जनताले बाँकी राख्ने छैनन्। याद रहोस् रविजी, तैचुप मैचुपमा जान पाउनुहुन्न तपाईँ, तपाईँलाई त्यो छुट छैन। मिसन 84 मिसन 81मै सकिन्छ फेरि। हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, भगवान कसम तपाईँको लागि मर्न मार्न तयार हुन्छ हामी सडकमा, तर जनता कहाँ आउनु पर्यो नि? तपाईँसँग राइट छ अहिले, तपाईँ गृहमन्त्री हो देशको यार, तर शक्ति फेरि कैलाश सिरोहीले देखाइरहेका छन्। होला तपाईँलाई केपीले दबाब दिए होलान्, कैलाश सिरोहीको पक्षबाट प्रचण्डले दबाब दिएको होलान्। जनतामा छोडिदिनुहोस् न यो केस, म कुनै हालतमा यो केसबाट ब्याक सर्दिनँ, बरु म फसे फस्छु, तर यस्ता खालको अपराधीहरूलाई चाहिँ अब छोडिँदैन भन्नु पर्यो नि त। अनि नजिर बस्छ यो देशमा, बुझ्नुभयो? त्यो नजिरले के काम गर्छ भने भोलिपल्टदेखि तपाईँको अदालत पनि जनपक्षमा काम गर्न थाल्छ, पुलिस प्रशासन जनपक्षमा काम गर्न थाल्छ, पत्रकारदेखि लिएर सारा अभियन्ताहरू नेताहरू जनपक्षमा काम गर्न थाल्छन्, एउटा नजिर बस्छ नि। तर आज तपाईँ ब्याक सर्नुभयो भने, ब्याक सरेको देखिसक्यो गौरवजी, डार्क फाइल हटाउनु नै ब्याक सरेको हो।
तर एकचोटि तपाईँले अघि तपाईँकै शब्द छापटले एकचोटि सामाजिक सञ्जालमा आइसके पछाडि त्यो छ्यापछ्याप्ती हुनको लागि मान्छेले कोही न कोहीले सेभ गरेर राखिहाल्छ।
होइन, भिडियो अडियो सेभ छ, उहीसँग पनि सेभ छ होला नि, राजकुमार तिमिल्सिनाजीसँग। म आज यहीँबाट खोल्छु ल, हामीले सञ्चालन गरेको मिडियामा यस्ता खालको जतिसुकै पनि तपाईँको ठुला शक्ति केन्द्रहरू एक्सपोज हुने भिडियोहरू अडियोहरू कोहीसँग छन् भने हामी कहाँ आउनुहोस्, हामी तपाईँलाई विश्वस्त गराउँछौँ। कुनै पनि हालतमा त्यो अडियो भिडियो सार्वजनिक के अरे सत्य हो, सही हो भने हामी कुनै पनि शक्ति केन्द्रसँग झुक्ने छैनौँ र त्यो भिडियो हटाउने छैनौँ। तपाईँको हरेक सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ, तपाईँको गोपनीयताको ग्यारेन्टी हामी गर्छौँ, समाचार स्रोतको गोपनीयताको ग्यारेन्टी हामी गर्छौँ। अन्तर्राष्ट्रिय पत्रकारिता नियमलाई पालना गरेर फसे हामी फस्छौँ, मारे हामीलाई मार्छन्, तपाईँको गोपनीयता हामी सार्वजनिक गर्दैनौँ। यो खालको साहस लिएर हामी कहाँ आउनुहोस्, हामी साथ दिन्छौँ। तर यसरी भिडियो अडियो सार्वजनिक गर्ने अनि समाचार स्रोतलाई ल्याएर फसाउनु चाहिँ यो उचित भएन। यसमा चाहिँ खुट्टा कामे लिक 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 भयो।
तर न्यायालय जुन सर्वोच्च निकाय छ नेपाली जनताको न्यायपालिका, न्यायपालिकाले नै त्यो रूपमा थ्रेट दिइसके पछाडि गाह्रो भएको हो नि त।
होइन, केही गाह्रो हुँदैन। तपाईँलाई एउटा भिडियो न सार्वजनिक गरे हो।
हिरासतमा लिएर भए पनि त भोलि त्यो डिलिट गर्न लगाउँथ्यो। यी त केस थुप्रै छन्। ल सुन्नुहोस्, एउटा तपाईँलाई सानो उदाहरण दिन्छु। एउटा गायक, एउटा ऱ्यापर भनौँ, भिटेन, उनले एउटा गीत निकाले, हामी यस्तै त हो नि ब्रो भन्ने है। उक्त गीतले नेपालमा सर्वाधिक चर्चा पायो, विदिन 24 our trending वानमा आयो। मान्नुहुन्छ तपाईँले? एउटा उदाहरण दिएको छु तपाईँलाई। उनलाई प्रहरीले पक्राउ गर्यो होइन त। उनी गीत डिलिट गर्दिनँ भनेर हिँडे, उनी केही समय काठमाडौँमै थिए, तर केही समय गुमनाम पनि बसे, तर कतै न कतैबाट प्रहरीले झिकायो, उनलाई पक्राउ गर्यो, लग्यो। उनी डिलिट गर्न मानेका थिएनन्। सुन्नुहोस् है, प्रहरीले लग्यो, त्यसपछि लैसकेपछि हिरासतमा गएर उनीमाथि प्रचण्ड दमन दिएर, दबाब दिएर उक्त सामग्री डिलिट गर्न लगाइयो।
हो, यो कुरा यो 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 कुरा मलाई त्यो मैले बुझिसकेँ, पोइन्ट टु बी नोटेड, मलाई थाहा छ यो।
हो, point to be.
सुन्नुहोस्, त्यो गरेको भए आज जसरी तपाईँले भिटेनको गर्व गर्नुभएको छ नि, म पनि त्यसै गरी युवराज कँडेलको गर्व गर्थेँ। तर ऊ त घुँडा टेक्यो नि त। जुन साहसको साथ भिडियो हाले, कुनै एक्सर्साइजै नगरिकन त्यो भिडियो हटायो नि त, लिक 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 कापे डरायो नि त। यसको पछाडि रविको हात छ भन्ने मलाई लाग्छ, मेरो शङ्का हो। किनभने कान्तिपुरले रविको न्युजहरू नछाप्नु, बुझ्नुभयो नि, र रवि मौन बस्नु अनि यो भिडियो एकाएक हटाउनु, यति सानो मुटु भएको मान्छे त पक्कै पनि थिएनन् होला नि त युवराज कँडेल। हो, जसरी तपाईँले भिटेनको अहिले गर्व साथ लिनुभयो, उनी डराएनन्, टर्चर गरो, अन्तमा गएर हरायो। हो, अन्तमा गएर गरेको भए त त्यतिखेरसम्म सडकमा मान्छे ल्याउने जिम्मा त हामी लिन्थ्यौँ नि त।
हो,
अहिले के देखाउन खोज्यो भने त्यो अडियो नै गलत थियो कि भन्ने देखाउन खोज्यो। यहाँ धेरै ठाउँ त्यो मान्छेले टिका टिप्पणी गर्न थाले। त्यसकारण मैले यो प्रश्न गरेको तपाईँलाई।
तर एक हिसाबले नेपाली जनताले त कान्तिपुर पूर्ण रूपमा बुझिसक्यो नि त अब।
पहिलेदेखि बुझेका हुन्, पहिलेदेखि बुझेका हुन्, अहिले पनि त्यही बुझे, केही फरक परेन। सबैलाई थाहा छ कान्तिपुर के हो भनेर, 12 भाइ के हो भन्ने कुरो रविले एक वर्ष अगाडि खोलिदिएका हुन्। त्यही कुरालाई अलिकति पुष्टि मात्रै भयो, अरू केही पनि बाँकी भएको छैन। जब उनीमाथि अप्ठ्यारो पर्छ अनि यो भिडियो सार्वजनिक गर्ने काम चाहिँ यिनले बन्द गरून् र कारवाही गरून् क्या। अब त कारवाही गर्ने ठाउँमा छन्, त्यो एक्सपोज गर्ने ठाउँमा मात्रै छैन नि, त्यही नै कारवाही चाहिँ नगर्ने। अनि मैले यसरी कुरा खोलेँ भनेर भयो त, त्यही कुरा त रविको पनि खोलिरहेको छ त त्यसो भए, बुझ्नु भएन? अनि के फरक पर्यो त? उनी गलत हुनु भने कैलाश सिरुवालाई कारवाही गर्नु पर्यो। गृहमन्त्री भएर कारवाही गर्न सक्दैन भने गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो। शक्तिको सदुपयोग गर्न सक्दैनन् भने दुरुपयोग पो गर्नु भएन त। अनि यस्तो निरीह भएर एउटा जनताबाट स्थापित भएको नेता किन बसिराख्नु कुर्सीमा भन्ने प्रश्न हो क्या मेरो।
हस् त मनोज सर, यहाँको अमूल्य समयको लागि धन्यवाद। नमस्कार।
जय नेपाल आमा। मेरो भिडियो।